नमस्कार साथीहरू, यतिखेर म ताप्लेजुङ जिल्लामा रहेको पाथीभरा मन्दिरमा आइपुगेको छु र यहाँ पूजा कसरी गरिन्छ यसको विधिबारे यहाँ एउटा सानो तपाईँहरूले इन्टरभ्यू हेरेर यसरी नै पूजा गर्नुहोला।
पाथीभरा माताको जहाँ अहिले हामी यहाँ आइपुगेका छौँ हैन, माताको पाउमा हामी जब यो मूल गेटबाट भित्र प्रवेश गर्छौँ, हामी यहाँबाट पूजा गरेर यो ठुलो घन्टी बजाएर जब फेरि बाहिरिन्छौँ हैन, यतिसम्म हामी कहाँबाट कसरी आउँछौँ अनि पूजा सकेर चाहिँ बाहिरिन्छौँ भनिदिनुहोस् न।
अब हामी गेटमा अगरबत्ती बाल्छौँ, दुईटा चाहिँ सिंहको छन् त्यहाँ, त्यो सिंहकोमा अगरबत्ती गाड्छौँ र गणेशजीलाई पूजा गर्छौँ। गणेशलाई रातो कपडा रातो वस्त्र चढाएर पूजा गर्छौँ। त्यहाँबाट थोरै अगाडि बढेपछि शिवजीलाई पहेँलो कपडा पहेँलो वस्त्र पहेँलो फुलले पूजा गर्छौँ। हामी त्यहाँबाट सिधै आएर तल्लोपट्टि मोड्छौँ, बाटो छ त्यहाँ भैरवको मूर्ति छ, त्यहाँ काला कपडाहरू चढाउँछौँ। त्यस पछाडि गएर हामी त्यो परिक्रमा गर्दै गर्दै गएर अगाडि बढ्छौँ र वनवासीको पूजा गर्छौँ, अनि खोलाको पूजा गर्छौँ, सिकारीको पूजा गर्छौँ, पितृको पूजा गर्छौँ, पश्चातमा आएर नवग्रहको पूजा गर्छौँ र अगाडि गएर बत्ती राख्ने अगरबत्ती राख्ने ठाउँ बनाएका छन्, त्यहाँ हामी अगरबत्ती राख्छौँ र तल्लो गेटबाट प्रवेश गरेर आएर नरिवलको पूजा गर्छौँ। फुटाउनेले नरिवललाई जल चढाउनुहुन्छ, कसैले सिँगै चढाउनुहुन्छ, अनि त्यहाँबाट अगाडि बढ्नुहुन्छ र बत्ती बलेको हेर्नुहुन्छ, नाग देवताले बत्ती बोकेको छ, अखण्ड दीपको दर्शन गर्नुहुन्छ। पश्चात त्यस पछाडि अगाडि आउनुहुन्छ र मूल शिलामा ढोग्नुहुन्छ, आफ्ना मनोकामनाहरू के छन् त्यहाँ भन्नुहुन्छ, टीका चुरा पोते ऐना चढाउनुहुन्छ। अनि त्यस पछाडि अगाडि आएर यहाँ देवी देवताको पूजा गर्दै आएर आमालाई चुन्द्रीहरू लगाउनुहुन्छ। अनि आफ्ना के का मनका कुराहरू छन् यहाँ घुँडा टेकेर बसेर ढोग्नुहुन्छ। आमासँग उहाँहरूले अब कसैले रोइ रोइ माग्नुहुन्छ, कसैले हाँसी हाँसी माग्नुहुन्छ, मागेर 3 कदम पछि सरेर यो घन्टीलाई बजाउनुहुन्छ अनि बाहिर गएर आरती गर्नुहुन्छ। आरती गरिसकेर प्रसाद लिएर उहाँहरू पुनर्फेरि आफ्नो गन्तव्यतिर लाग्नुहुन्छ।
यति गरेपछि चाहिँ पूजा विधि पुरा भयो,
पुरा उहाँहरूलाई चाहिँ हुन्छ, एकदम पुरा हुन्छ।
कतिले चाहिँ गेटबाट छिर्नुहुन्छ अनि छिर्ने बित्तिकै सिधै आएर यहाँ दर्शन गर्ने गर्नुहुन्छ हैन, त्यसो गर्न पनि पाइयो।
हजुर, पाइयो पाइयो।
तर सबै तपाईँले अघि जे जे भन्नुभयो यसरी म गर्न चाहन्छु भन्नुभयो भने उहाँहरूलाई बुझाइदिनका लागि हामी यहाँ कर्मचारीहरू पनि छौँ हैन, पुजारीहरू पनि छौँ, उहाँहरूलाई कुनै सूचनामा गाह्रो हुँदैन।
हजुर, छौँ, हजुर छौँ, हुँदैन एकदम उहाँहरूलाई सबै हामीले भनेका छन्, यहाँ आएर बुझ्नुहुन्छ। जस्तै अब उहाँहरूलाई थाहा भएन भने आएर यहाँ सोध्नुहुन्छ, उहाँहरूलाई राम्रै भनिदिएपछि बुझ्नुहुन्छ र मजाले पूजा गर्नुहुन्छ।
यो चाहिँ हामी पाथीभरा मन्दिर ताप्लेजुङ जाँदै गरेको दृश्य तपाईँलाई देखाउन गइरहेको छु। एकदम लोभलाग्दो रोडहरू देख्न सकिन्छ, कहीँ खाल्टाखुल्टी पनि छैन, आनन्दले बाटो बनेको छ। म चाहिँ सिन्धुलीबाट मदन भण्डारी राजमार्ग हुँदै यो धरान चतराको बाटो गएर धनकुटा निक्लेर त्यसपछि धनकुटाबाट तेह्रथुम हुँदै ताप्लेजुङ गएको हो। र यो तमोर करिडोरको बाटो पनि एकदमै राम्रो रहेछ। ल हेर्नुहोस् त रोड, यस्तो आनन्द आउँछ कि हामी सिन्धुलीबाट एकै दिनमा बेलैमाथि हामी ताप्लेजुङ पुग्न सक्छौँ।
जङ्गलै केरा यहाँ, पाखै केरा यहाँ, करोडौँको केरा रहेछ।
यतिखेर चाहिँ हामी बराह क्षेत्रमा आइपुगेका छौँ। यो बराह क्षेत्र यो पुल हो, यहाँबाट चाहिँ पारिपट्टिबाट मास्तिर छिर्नुपर्छ। लेफ्टतिर चाहिँ बराह क्षेत्र हो।
ऊ माथि हो, ऊ माथि हो जस्तो लागेको छ, ऊ माथि।
ताप्लेजुङ आएर पनि तल्लो फेदीमा छौँ। यहाँ ऊ माथि देखेको ठाउँ पुग्नुपर्छ हामी। यहीँ नै हो सामान किनमेल गर्ने, पूजाको सामग्री किन्ने। यहाँबाट फुङलिङबाट चाहिँ यहाँसम्म चाहिँ ठुल्ठुला गाडीहरू ल्याइदिन्छ।
के भर्खर ल्याउने बाटो नै क्लियर गरेर छ क्या।
ल हिँड्नु सक्ने मान्छेहरूलाई यस्तो राम्रो हिँड्नको लागि, घाम र पानीबाट जोगाउनको लागि यस्तो राम्रो व्यवस्थित छ।
भनेपछि उकालो मेटाउनु पर्ने भयो।
हिँड्नु नसक्नेहरूको लागि पनि आउँदा र जाँदा गरेर केजीको 200को दरले बोक्ने भरियाहरू प्रशस्तै पाउँदो रहेछन् यहाँ। यो दृश्य चाहिँ हामी पुग्नु लागिसकेको दृश्य हो। पाथीभरा मन्दिरमा हामी माथि पुग्नु लागिसकेका छौँ। यो मुख्य मन्दिरको परिसर रहेको छ। पाथीभरा माता तपाईँले देख्न सक्नुहुन्छ।
यो
यो ठाउँ चाहिँ आरती गर्ने ठाउँ हो।
हजुर। ओ हेर्नु, ओ आउनु आउनु, ओ हेर्नु त।
हामीलाई फोटो पठाउने हो नि, हामीलाई फोटो खिच्दैछ हो, यस्तो खिचिदिनु त मलाई फट। म यहाँ बस्छु, सुन्नुभयो? भयो भयो, ल हान्नु त। फेरि दिएको दिएकै छु।
होइन, छोड्दैन।
यहाँभित्र चाहिँ खिच्नुपर्ने रहेछ फोटो है, माताको आउने हो।
पहन है, कहाँ पुग्नु पर्ने रे?
सानो फेदी, सानो फेदी, रातो टिन भएको सानो फेदी हो।
रातो टिन होइन यो? यहाँ हेर्नु, यहाँ हेर्नु मान्छे हेर्ने
हो त, हो त, यो सानो फेदी हो, त्यो सानो फेदी हो,
एकछिन है, पहन है सर थिच्छु तानिदिन्छु। ल, हामी पुग्नुपर्ने ठाउँ कहाँ अरे?
सानो फेदी हो त्यो रातो टिन, यो सानो फेदी हो।
यहाँ टाढो छ त, उहाँ पुग्नु पर्ने। ल, कुन डाँडा हो? हामी यो डाँडा होइन तामाको?
माथिल्लो फेदी हो, वल्लो त्यो हरियो टिन भएको माथिल्लो फेदी हो।
यो त यो यहाँ
हजुर हो, यो माथिल्लो फेदी हो।
त्यहाँबाट ल ल,
हामी पुग्ने कहाँ हो?
हामी एकदम तल त्यो रातो टिन भएको ठाउँ।
यहाँबाट हेर्न, यहाँ हेर, यहाँ हेर, रातो टिनमा गाडी यहाँसम्म आइसक्यो।
त्यतिमा हजुर, एउटा जबरजस्ती
हो त, हो त, गाडी पनि देखिँदो रहेछ नि त्यहीँबाट जुम गर्दा त हो।
हो हो,
हामी एउटा जबरजस्ती हान्ने क्या हो?
गाडी एक दुईवटा रहेछ नि अझै।
ल
कहाँ आग लाग्यो अरे म्याम? ए।
ल,
मलाई पठाइदिनु सक्नु, पठाइदिनु हुन्न है आफ्नो फेरि।
अच्छा, हुस्सु सुस्सु हुँदैन, केही हुँदैन है। कस्तो राम्रो व्यवस्था छ यार।
कस्तो ठ्याक्कै पानी।
केबल कारको काम हुँदैछ यहाँ। अब हामी तल्लो सानो फेदी आइपुग्न लाग्यौँ। यहाँबाट आज हामी अझै फर्किन्छौँ। तमर करिडोरको बाटो हुँदै सर यस्तो राम्रो बाटो बनेको रहेछ तमर करिडोरको बाटो।